मेरो नाम चाहिँ केशव गौतम हो। आज म यो गिगा इआरपीमा लिभ प्लान चाहिँ कसरी कन्फिगर गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो रेकर्डिङ गर्दैछु। सबैभन्दा पहिला हजुरहरूले यो पिआइएस भन्ने मोडुलमा चाहिँ यहाँ लिभ प्लान भन्ने मेनु देख्नुहुन्छ। यो लिभ प्लान भन्ने मेनुमा क्लिक गरेपछि चाहिँ लिभ प्लान क्रिएट गर्ने पेजमा पुग्नुहुन्छ। यसमा यो राइट साइडको टपमा चाहिँ एड बटन छ। यो एड बटनमा यहाँनिर माउस लगेर होभर गर्नुभयो भने चाहिँ यहाँ लिभ टाइपहरू हजुरले देख्न सक्नुहुन्छ। यसमा चारवटा टाइप छ। जस्तो गिगामा चाहिँ हामीले हजुरले लिभ कन्फिगर गर्दाखेरि चार टाइपको लिभहरू कन्फिगर गर्न सकिन्छ। एउटा भनेको अक्रुअल टाइप होइन, अर्को क्वालिफिकेसन, अर्को चाहिँ कम्पेन्सेटरी अनि अर्को चाहिँ नो इन्टाइटलमेन्ट भनेको छ। अब यो भनेको के हो भने अक्रुअल लिभ भनेको चाहिँ जस्तो सर्भिस पिरियडको आधारमा अथवा कसैले काम गरेको वर्क डेजको आधारमा चाहिँ इन्क्रिज हुँदै जाने इन्क्रिमेन्टल बेसिसमा पाउने टाइपको लिभलाई चाहिँ हामीले अक्रुअल लिभ भनेको छ। यसको बेस्ट इक्जाम्पल चाहिँ जस्तो क्याजुअल लिभहरू, होम लिभहरू हुनसक्छ। त्यसै गरी अब क्वालिफिकेसन लिभ भनेको चाहिँ सर्टेन क्राइटेरियाहरू मिट गरेपछि चाहिँ त्यो क्राइटेरिया मिट गर्ने मान्छेले पाउने टाइपको लिभ, जुन चाहिँ इन्क्रिमेन्टल बेसिसमा चाहिँ हुँदैन तर सर्टेन क्राइटेरिया चाहिँ मिट गर्नुपर्छ भने त्यस्तो लिभलाई चाहिँ हामीले क्वालिफिकेसन लिभ भनेको छ। क्वालिफिकेसन लिभको बेस्ट इक्जाम्पल चाहिँ म्याटर्निटी लिभ अथवा प्याटर्निटी लिभहरू हुनसक्छ, जुन चाहिँ अब त्यो अक्रुअल हुँदै जाने चाहिँ हुन्न, तर सर्टेन केसहरू जस्तो फिमेलले पाउने भयो म्याटर्निटी लिभ होइन, अथवा यो टाइपको चाहिँ क्वालिफिकेसन भयो। अर्को भनेको चाहिँ कम्पेन्सेसन अथवा कम्पेन्सेटरी लिभ भनेको छ। यो चाहिँ हजुरले जस्तो सब्सटिच्युट लिभ भनेर बुझ्दा नि हुन्छ। होलिडेमा आएर काम गरेको छ र अर्को वर्क डेमा चाहिँ बिदा लिनुपर्ने छ भने चाहिँ हामीले त्यस्तो टाइपको लिभ प्लानलाई चाहिँ कम्पेन्सेटरी भनेका छौँ। अनि नो इन्टाइटलमेन्ट भनेको चाहिँ अनपेड लिभहरू, जुन चाहिँ हामीले यहाँनिर नो इन्टाइटलमेन्ट भनेका छौँ। म यो चारैवटा लिभको बारेमा आउँछु। सबभन्दा पहिला चाहिँ हामी अक्रुअल लिभबाट सुरु गरौँ होइन। जस्तो तपाईँले यो अक्रुअल भन्नेमा क्लिक गरेपछि चाहिँ यसरी यो पेज डिस्प्ले हुन्छ। यो पेजमा चाहिँ सबैभन्दा पहिला हजुरले प्लानको टाइटल राख्नुपर्छ। जस्तो मैले अहिले होम लिभ भनेर राखेँ। यसको डिस्प्ले नेम भनेर छ। यो डिस्प्ले नेम चाहिँ रिपोर्टमा देखिनको लागि हो। अनि यो लिभ चाहिँ हजुरको अर्गनाइजेसनमा डेली बेसिसमा पाउने हुन्छ कि आवरली बेसिसमा होइन, डेज हो कि आवर हो भनेर छान्न मिल्छ। क्यालेन्डर युसेज चाहिँ अब नेपाली क्यालेन्डर अनुसार पाउने कि इङ्ग्लिस क्यालेन्डर अनुसार भनेको छ। यसमा डिफल्टमा नेपाली छ। अनि प्लान टर्म चाहिँ क्यालेन्डर इयर भनेको हरेक वर्ष चाहिँ यो प्लान चाहिँ रिसेट हुन्छ, त्यही भएर प्लान टर्म चाहिँ क्यालेन्डर इयर भनेर यहाँ डिफल्ट सेलेक्टेड भएको छ। अनि फर्स्ट टर्म स्टार्ट डेट भनेको छ। यो चाहिँ पहिलोचोटि हजुरले कन्फिगर गर्दाखेरिको लागि मात्रै हो, पछि अर्को नेक्स्ट इयरदेखिबाट यसलाई केही गर्नु परेन। यो भनेको चाहिँ तपाईँको फिस्कल इयर अनुसार लिभ पोलिसी स्टार्ट हुन्छ कि अथवा वैशाख 1 गते स्टार्ट हुन्छ, त्यो अनुसार हजुरले स्टार्ट प्लान टर्म चाहिँ यहाँ सुरुको डेट चाहिँ जस्तो साउन 1 गते सुरु हुने हो भने साउन 1 गते भनेर राखिदिनु पर्यो। जस्तो अहिले हामी 82 साउन 1 गते राख्छौँ, तर 83 साउन 1 गते भएपछि यहाँ गएर रिसेट गर्नु पर्दैन, यो अटोमेटिकल्ली हुन्छ, रिसेट हुन्छ। हजुरले अहिलेलाई चाहिँ जुन मन्थ जुन डेटबाट चाहिँ लिभ तपाईँहरूको प्लान पोलिसी स्टार्ट हुन्छ त्यो डेट चाहिँ यहाँ राख्नुहोला। अनि यसपछिबाट नेक्स्ट गरेपछि चाहिँ यो इनरोलमेन्ट रुल भनेर छ होइन। इनरोलमेन्ट रुल भनेको चाहिँ यो लिभ अब कसरी पाउने, कसले पाउने भन्ने टाइपको कुराहरू चाहिँ यहाँनिर इनरोलमेन्ट रुलमा सेट गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि इनरोलमेन्ट स्टार्ट आफ्टर भनेको छ। जस्तो कुनै इम्प्लोइले अर्गनाइजेसन जोइन गरेपछि जोइन गरेकै डेटबाट चाहिँ उसले यो लिभहरू पाउन सुरु गर्छ भने चाहिँ यो 0 days from join date भनेर राख्न सक्नुभयो। तर अब कुनै अर्गनाइजेसनमा चाहिँ जस्तो इम्प्लोइले जोइन गरेको 30 दिनपछि मात्रै यो लिभ लिन पाउने भन्दा नि यो लिभ चाहिँ अक्रुअल हुँदै जाने भन्ने छ भने चाहिँ यहाँ 30 राख्न सक्नुभयो। अहिलेको केसमा जोइन गर्ने बित्तिकैबाट उसको काउन्ट सुरु हुन्छ भने चाहिँ हजुरले यहाँ 0 अनि यो डेज अथवा आवर दुइटै अप्सन छ। अनि फ्रम कुन डेटबाट त, अब हामीसँग इम्प्लोइलाई एड गर्दाखेरि चाहिँ एउटा जोइन डेट हुन्छ, एउटा हायर डेट हुन्छ, एउटा पर्मानेन्ट भएको डेट होला होइन, अर्को चाहिँ प्रोबेसन पिरियड सकिएको डेट होला भने यो कुन डेटबाट, यो नर्मल्ली जोइन डेट नै हुन्छ, त्यही भएर जोइन डेट नै राख्नु होला, यसलाई चेन्ज गर्नु परेन होइन। अनि इनरोलमेन्ट इन्ड चाहिँ कतिखेर हुन्छ भनेको छ। इनरोलमेन्ट इन्ड भनेको चाहिँ उसले यो लिभ पाउनलाई कहिले कुन टाइमबाट चाहिँ उसले यो लिभ पाउन छोड्छ भन्ने कुरा चाहिँ इनरोलमेन्ट इन्ड छ। यसले यो भनेको चाहिँ जस्तो नर्मल्ली रेजिग्नेसन दिएपछि होइन, राजीनामा दिएर अफिस छोडेपछि चाहिँ यो हुन्छ भन्नु छ। यसमा रेजिग्नेसन स्टार्ट डेट हो कि अथवा के अरे रेजिग्नेसन डेट हो कि रेजिग्नेसन इफेक्टिभ डेट हो भन्ने छ। रेजिग्नेसन डेट भनेको चाहिँ मैले आज राजीनामा दिएँ भने त्यो आजको डेट भयो। इफेक्टिभ भनेको चाहिँ म अब एक महिनापछि अफिस आउँदिनँ भने त्यो चाहिँ इफेक्टिभ डेट भयो। यसलाई हजुरले त्यो अनुसार सेलेक्ट गर्नुहोला। अर्को भनेको चाहिँ यसमा ब्यालेन्स डिस्पोजिसन रुल भनेर छ। यो ब्यालेन्स डिस्पोजिसन रुल भनेको चाहिँ कस्तो हो भने जस्तो यसमा पनि दुईवटा खालको कुरा छ। एउटा चाहिँ अनइम्प्लोइमेन्ट टर्मिनेसन अनि on loss of plan eligibility भनेको छ। जस्तो मानौँ अहिले हामीले होम लिभ क्रिएट गरिरहेछौँ होइन। जस्तो इम्प्लोइमेन्ट टर्मिनेसन भनेको कुनै इम्प्लोइको अब टर्मिनेट भयो अथवा रेजिग्नेसन भयो, उसले जब छोड्यो भने चाहिँ उसँग भएको ब्यालेन्स जुन यो लिभमा चाहिँ उसको पोजिटिभ ब्यालेन्स पनि हुनसक्छ अथवा नेगेटिभ पनि हुनसक्छ, कहिलेकाहीँ नेगेटिभ अलाउ गरेको छ भने। भनेपछि त्यो भएको ब्यालेन्सलाई चाहिँ के गर्ने भनेको हो कि यसमा चाहिँ डिस्बर्स पोजिटिभ ब्यालेन्स भनेको चाहिँ अब पे गर्ने भनेको हो। रिकभर नेगेटिभ ब्यालेन्स भनेको चाहिँ यदि नेगेटिभमा उसले लिएको छ भने चाहिँ अब त्यसलाई स्यालेरीबाट डिडक्ट गर्ने भनेको हो। त्यसपछिबाट जस्तो यहाँ अर्को खालको कस्तो खालको सिनेरियो पनि आउन सक्छ भने on loss of plan eligibility भनेर जस्तो इम्प्लोइमेन्ट टर्मिनेसन भयो भने चाहिँ अब त्यो उसले जागिरै छोडेर गयो, त्यो सकि नै हाल्यो। तर कहिलेकाहीँ कस्तो केस पनि आउँछ भने जस्तो हजुरकोमा चाहिँ प्रोबेसन लिभ भन्ने छ, अनि प्रोबेसन लिभ त अब कुनै इम्प्लोइको प्रोबेसन पिरियड सकिएपछि अब ऊ त पर्मानेन्ट हुने भयो होला। भनेपछि त्यो केसमा चाहिँ के हुन्छ भने जस्तो कुनै इम्प्लोइको पहिला प्रोबेसनमा हुँदाखेरि सर्टेन लिभ अब उसले पाउँथ्यो, जस्तो मानौँ वर्षको अथवा प्रोबेसन पिरियडभरि 3 महिनामा चाहिँ 6 डेज उसले लिभ पाउँथ्यो, तर उसको प्रोबेसन इन्ड भएर ऊ अब पर्मानेन्ट भयो भने उसले जागिर छोडेको चाहिँ होइन, तर अब पर्मानेन्ट भएपछि त उसले फेरि प्रोबेसनको लिभ लिन त पाउँदैन। भनेपछि त्यो प्रोबेसनमा भएको लिभलाई चाहिँ के गर्ने, जस्तो ऊ अब पर्मानेन्ट भयो तर पहिला प्रोबेसन हुँदा उसले पाउने लिभ जुन उसले लिन बाँकी थियो त्यो लिभलाई चाहिँ के गर्ने भनेको हो। यो चाहिँ मैले एउटा जस्ट सिनेरियो मात्रै भनेको, अरू खालको सिनेरियोहरू पनि हुनसक्छ। यसमा चाहिँ डिस्बर्स पोजिटिभ ब्यालेन्स भनेको त्यही पे गर्ने कुरा भयो, रिकभर नेगेटिभ ब्यालेन्स भनेको नेगेटिभमा छ भने त्यसलाई स्यालेरीबाट डिडक्ट गर्ने भनेको हो। तर यसमा चाहिँ अर्को पनि एउटा अप्सन छ, त्यो भनेको चाहिँ ट्रान्सफर पोजिटिभ ब्यालेन्स। अब जस्तो मानौँ कसैले प्रोबेसनमा चाहिँ 6 डेज लिभ पाउने थियो, तर उसले चाहिँ जम्मा 3 डेज मात्रै लिएको छ, अब 3 डेज चाहिँ उसको ब्यालेन्स बाँकी थियो भनेपछि अब त्यो बाँकी भएको ब्यालेन्सलाई चाहिँ ट्रान्सफर गर्न पनि मिल्छ कि। यदि ट्रान्सफर गर्ने हो भने चाहिँ यो ट्रान्सफर पोजिटिभ ब्यालेन्स भन्नेमा क्लिक गर्नुहोला। अनि यदि अब ट्रान्सफर हुँदाखेरि चाहिँ फेरि ट्रान्सफरको रुल पनि हजुरले सेटअप गर्नुपर्छ। ट्रान्सफरको रुल भनेको चाहिँ जस्तो कति क्वान्टिटी चाहिँ ट्रान्सफर गर्ने त, जस्तो मानौँ कुनै इम्प्लोइको ल अघि नैकै केसमा भन्दाखेरि 3 डेज बाँकी छ अरे होइन, 3 डेज बाँकी छ भने जति बाँकी छ सबै ट्रान्सफर गर्ने हो भने यो अनलिमिटेड सेलेक्ट गर्नुहोला। तर कहिलेकाहीँ के भइदिन्छ भने अर्गनाइजेसनको पोलिसी चाहिँ अब उसको बाँकी जति दिन भए पनि 2 दिन, म्याक्सिमम् 2 दिन मात्रै ट्रान्सफर गर्न पाउने हो भने चाहिँ लिमिटेड बाई फ्ल्याट अमाउन्ट भनेर सेलेक्ट गरेपछि यो लिमिट राख्ने ठाउँ आउँछ। यहाँनिर त्यो डेज कति हो, उसले म्याक्सिमम् कति ब्यालेन्स चाहिँ ट्रान्सफर गर्न पाउने भन्ने चाहिँ हजुरले यहाँ सेलेक्ट गर्नु पर्यो। त्यसै गरी अर्को पनि अप्सन छ लिमिटेड बाई पर्सेन्टेज भनेको चाहिँ अब यहाँ चाहिँ पर्सेन्ट राख्नु पऱ्यो कि जस्तो उसको जति लिभ बाँकी भयो भने 50% मात्रै ट्रान्सफर गर्न पाउने भन्ने टाइपको रुल छ भने चाहिँ यहाँनिर यो राख्ने। अहिले मैले अनलिमिटेड भनेर सेलेक्ट गरेँ। अनि अर्को चाहिँ does transfer leave expire after certain time भनेको छ। यो भनेको चाहिँ अब ट्रान्सफर भएर आएको लिभ चाहिँ केही समयपछि एक्सपायर हुन्छ कि हुँदैन भन्ने कुरा हो। यो भनेको चाहिँ जस्तो मानौँ प्रोबेसनको लिभ 3 डेज बाँकी थियो, अब ऊ पर्मानेन्ट भयो, प्रोबेसन लिभलाई चाहिँ अब हामीले अर्को कुनै मानौँ क्याजुअल लिभमा ट्रान्सफर गऱ्यौँ, तर त्यो ट्रान्सफर गरेको ब्यालेन्स चाहिँ उसले 30 डेजसम्म लिएन भने चाहिँ अथवा सर्टेन डेजसम्म लिएन भने चाहिँ त्यो लिभ चाहिँ एक्सपायर हुने कि नहुने भनेको। यदि एक्सपायर हुन्छ भने चाहिँ यहाँ क्लिक गर्नु पर्यो। यहाँ क्लिक गर्नुभयो भने चाहिँ कति दिनपछि एक्सपायर हुन्छ भनेर यहाँ डेज राख्न मिल्छ। अनि यो पनि यो डेज जस्तो 30 डेज पछि एक्सपायर हुन्छ मैले भने, तर 30 डेज चाहिँ कहिलेबाट काउन्ट हुने त भन्ने कुरा चाहिँ यो क्यालेन्डर इयर इन डेट भनेको मतलब तपाईँको मानौँ साउन 1 गतेबाट पोलिसी स्टार्ट हुन्छ भने इन डेट भनेको त असार 31 भयो अथवा असार 32 भयो। असार 32बाट काउन्ट हुने कि लिभ ट्रान्सफर डेटबाट भनेको मतलब जुन डेटमा हामीले लिभ ट्रान्सफर गऱ्यौँ त्यो ट्रान्सफर गरेको डेटबाट 30 डेजभित्र लिनै पर्ने, यदि लिएन भने त्यो लिभ एक्सपायर हुने भन्न खोजेको हो। अब एक्सपायरेसन रुल चाहिँ अप्लाई हुन्न, जहिले पनि लिन पाउँछ भने चाहिँ यो रुलमा क्लिक गर्नै परेन होइन। यसपछिबाट यहाँ एप्लिकेबल फर भनेको छ। अब यो होम लिभ हामीले क्रिएट गर्दैछौँ नि त, भनेपछि यो होम लिभ चाहिँ को कसलाई एप्लिकेबल हुने त भनेर चाहिँ यहाँ इलिजिबिलिटी प्रोफाइल सेलेक्ट गर्न सक्नुहुन्छ। अब यो इलिजिबिलिटी प्रोफाइल भनेको के हो भनेर चाहिँ हामीले छुट्टै भिडियो पनि बनाएको छौँ, हामीले त्यो भिडियोमा पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिलेको केसमा चाहिँ सबैलाई अप्लाई हुन्छ भनेर मैले अल भनेर सेलेक्ट गरेँ। नत्र जस्तो सर्टेन जस्तो मानौँ हजुरको अर्गनाइजेसनमा चाहिँ पर्मानेन्ट इम्प्लोइलाई मात्रै यो लिभ अप्लाई हुने अथवा यो क्राइटेरिया पुग्यो भने मात्रै यो अप्लाई गर्न पाउने, यो लिभ पाउने भन्ने टाइपको पोलिसी छ भने चाहिँ यहाँ प्रोफाइल सेलेक्ट गर्न सक्नुहुन्छ। अब यसपछिबाट मैले नेक्स्ट गरेँ भने चाहिँ नेक्स्टमा चाहिँ यहाँ अक्रुअल, अब यो अगाडिको स्टेपमा चाहिँ त्यो लिभ कहिलेबाट पाउन सुरु गर्ने, को कसले पाउने होइन भन्ने टाइपको इनरोलमेन्ट रुलहरू अथवा इलिजिबिलिटी रुलहरू सेटअप गरेको थियौँ। अब यो स्टेपमा चाहिँ हामीले अक्रुअल रुल जस्तो कति पाउने होइन अनि कति पर्सेन्ट पेमेन्ट हुने भन्ने टाइपको कुराहरू चाहिँ यो स्टेपमा हामीले सेटअप गर्छौँ। जस्तो मानौँ यसमा पनि विभिन्न अप्सन छ। जस्तो अहिले हामीले होम लिभ क्रिएट गरिरहेको छौँ, होम लिभ चाहिँ वर्षको 12 दिन पाउने भनेर मैले राखेँ भनेपछि एनुअल 12 डेज हो भने जस्तो यो लिभ हजुरले यहाँनिर अक्रुअल मेथड भन्ने छ, अक्रुअल मेथडमा चाहिँ यहाँ तिनवटा अप्सन छ। जस्तो मानौँ फ्रन्ट लोडेड भनेर सेलेक्ट गऱ्यो भने यहाँ इयरली भनेर आउँछ, इन्क्रिमेन्टल भन्यो भने चाहिँ इयरली हो कि मन्थली हो कि क्वार्टरली भनेर आउँछ, अनि मेच्युरिटी बेस भन्यो भने पनि यो अप्सन आउँछ। यो भनेको चाहिँ के हो भने कुनै लिभ जस्तो सिक लिभको इक्जाम्पल दिउँ, सिक लिभ चाहिँ कुनै इम्प्लोइले वर्षमा 12 दिन पाउनुहुन्छ भने सिक लिभ चाहिँ 12 दिन एकैचोटि लिन पाइन्छ अथवा त्यस्तो टाइपको पोलिसी हुनसक्छ। तर हजुरको अर्गनाइजेसनमा चाहिँ मानौँ होम लिभ चाहिँ 12 दिन चाहिँ हो वर्षमा, तर महिनामा एक दिन मात्रै लिन पाइन्छ भनेको जस्तो मानौँ हजुर अहिले साउनमा हुनुहुन्छ भने साउनमै 12 दिन लिन चाहिँ पाइँदैन, साउनमा एक दिन, भदौमा एक दिन, असोजमा एक दिन गर्दै एक एक दिन गर्दै मन्थली लिन पाइन्छ भने चाहिँ यहाँनिर अक्रुअल यो चाहिँ इन्क्रिमेन्टल भयो। अनि अक्रुअल मेथड इन्क्रिमेन्टल भएपछि चाहिँ अब कुन फ्रिक्वेन्सीमा इन्क्रिज हुने त भन्दाखेरि मन्थली भन्नुभयो भने चाहिँ अब हरेक महिना यहाँ 12 राख्नुभयो भने हरेक महिना 12 दिन पाउने भन्ने हुन्छ। अब हरेक महिना एक दिन पाउने हो भने यहाँ अक्रुअल क्वान्टिटी 1 राख्नु पर्यो अनि अक्रुअल फ्रिक्वेन्सी चाहिँ मन्थली गर्नु पर्यो। अब होइन 12 दिन वर्षमा पाउने त्यो चाहिँ सुरुमै पाउने हो भने चाहिँ अब तपाईँले फ्रन्ट लोडेड भनेको चाहिँ इयरको स्टार्टमै पाउने भन्न खोजेको, त्यो चाहिँ जहिले पनि लिन पाउने र 12 दिन एकैचोटि लिन पाउने। अब कहिलेकाहीँ चाहिँ के भइदिन सक्छ भने जस्तो मेच्युरिटी बेसमा पाउने, त्यो भनेको चाहिँ जस्तो साउनमा एक दिन त पाउने तर साउनको 15 गते गएर लिनुभयो भने चाहिँ जम्मा 0.5 पाउने भनेको जति दिन काम गर्यो त्यति त्यो डे वाइज नै म्याच्योर हुँदै जाने टाइपको लिभ छ भने चाहिँ फेरि अक्रुअल मेथड चाहिँ मेच्युरिटी बेस्ड भन्नुभयो भने अब म्याचुरिटी बेसमा पनि इयरली हो कि मन्थली हो भन्ने अप्सन छ। म्याचुरिटी बेसमा चाहिँ यहाँ 12 डेज राख्नुभयो भने पनि अब 365ले 12 डेजलाई डिभाइड गरेर अनि पर डे हिसाब गर्छ। अब यहाँ तपाईँले मन्थली भन्नुभयो भने अनि यहाँ 1 राख्नुभयो भने अब मन्थ जस्तो 30 डेजलाई चाहिँ 1 क्वान्टिटीले डिभाइड गरेर 30 डेज भन्दा नि यसमा चाहिँ हजुरले एक्चुअल मन्थको डेज नै लिन्छ यसले चाहिँ। जस्तो साउन चाहिँ 31 32को होला अथवा कुनै महिना चाहिँ 30 29को पनि होला होइन, त्यो अनुसार लिन्छ। यसरी हजुरले चाहिँ अक्रुअल क्वान्टिटी कति भनेर राख्न पाउनुभयो। अहिलेको केसमा चाहिँ मैले 12 इयरली नै भनेर राखेँ। अनि यहाँ पेमेन्ट पर्सेन्टेज भन्ने पनि अप्सन छ। यो लिभ लिँदाखेरि चाहिँ हामीले इम्प्लोइलाई कति पर्सेन्ट पे गर्छौँ त भन्दाखेरि अब अक्रुअल लिभहरू जनरली 100% नै पे गरिन्छ, तर कुनै अर्गनाइजेसनको पोलिसीमा चाहिँ लिभमा बसेको छ भने 50% मात्रै पे गर्ने भन्ने छ भने चाहिँ यहाँ 50 राख्न सक्नुहुन्छ। अहिलेको केसमा मैले 100 नै राखेँ अनि यसलाई फ्रन्ट लोडेड नै भने। यसरी अक्रुअल फ्रिक्वेन्सी इयरली नै भयो। अनि अर्को चाहिँ जस्तो अब अक्रुअल फ्रिक्वेन्सी इयरली नै हुँदाखेरि पनि कस्तो खालको सिनेरियो आउँछ भने जस्तो कुनै इम्प्लोइ चाहिँ इयरको बिचमा आएर अथवा जस्तो साउन 1 गतेबाट हाम्रो लिभ इयर चाहिँ स्टार्ट हुन्छ, तर कुनै इम्प्लोइ चाहिँ मानौँ कार्तिकमा आएर जोइन गर्नुभयो भने अब उहाँले वर्षमा 12 दिन त पाउनुहुन्न। भनेपछि अब त्यो कसरी पाउने त? जस्तो मानौँ बिच पिरियडमा आएर कोही जोइन हुनुभयो भने चाहिँ त्यो चाहिँ उहाँले कति क्वान्टिटी पाउने भन्ने कुरा चाहिँ यो प्रोरेसन रुल, प्रोरेट रुल भन्ने छ होइन। यो प्रोरेट रुलले चाहिँ त्यो कुरा ह्यान्डल गर्छ। यो प्रोरेट रुलमा चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यहाँ तिनवटा अप्सन छ, अक्र्यू फुल क्वान्टिटी, अनि do not accrue leave on joining period, अनि prorate based on actual enrollment date भनेको मतलब नर्मल्ली चाहिँ यो सेलेक्ट गर्नु होला। यो भनेको चाहिँ के भने जस्तो वर्षमा 12 दिन पाइन्छ, कोही मान्छे कार्तिकमा आएर जोइन गर्नुभयो भने साउन भदौ असोज 3 महिना त उहाँले काम गर्नु भएन नि त, त्यही भएर वर्षको 12 दिन भनेको महिनामा एक दिन जस्तो हुन्छ, त्यो भएर 9 महिनामा उहाँले 9 दिन पाउनुहुन्छ। यो अप्सन सेलेक्ट गर्नुभयो भने चाहिँ उहाँले 9 दिन पाउनुहुन्छ। अक्रु फुल क्वान्टिटी भन्ने अप्सन सेलेक्ट गर्नुभयो भने चाहिँ अब उहाँले त्यो वर्षको बिचमा जहिले जोइन गर्नुभयो भने पनि 12 दिन पाउनुहुन्छ फेरि। अनि अर्को भनेको चाहिँ don't अक्रु भन्नुभयो भने चाहिँ अब उहाँले त्यो वर्षमा चाहिँ कुनै पनि लिभ पाउनुहुन्न। यस्तो खालको कुरा चाहिँ यो कसरी प्रोरेट हुने भनेर चाहिँ यहाँ छ। जस्तो अब यहाँनिर मैले 1 डेज राखेँ अनि मन्थली इन्क्रिमेन्टल बेसिसमा मन्थली इन्क्रिज हुने भन्यो भने चाहिँ यसमा पनि त्यही हुन्छ। जस्तो मन्थली एक दिन पाउने छ भने कुनै मान्छेले त्यो महिनाको 20 गते जोइन गर्नुभयो भने चाहिँ एक दिन डिभाइडेड बाई 30 इन्टु 20 गरेर पाउनुभयो कि त्यो डेसिमलमा हुने भयो। अक्रु अनि don't अक्रु भन्नुभयो भने चाहिँ त्यो महिनामा चाहिँ पाउनु भएन, अर्को महिनाबाट चाहिँ फेरि एक क्वान्टिटी पाउनुभयो। अहिलेको केसमा चाहिँ अहिले ल यही नै प्रोरेट बेस्ड नै गरेँ। अब अर्को चाहिँ यो एउटा यो चाहिँ जस्तो जनरल कुरा भयो। अब अर्को भनेको चाहिँ यो जुन प्रोरेसनको कुरा छ, प्रोरेसनको कुरा चाहिँ दुईवटा कन्डिसनमा लागू हुनसक्छ कि त्यो भनेको चाहिँ एउटा चाहिँ जोइनिङ पिरियडमा, अर्को चाहिँ एक्जिट पिरियडमा पनि त त्यही हुनसक्छ नि त। त्यो भनेको कस्तो भने जस्तो कुनै इम्प्लोइले महिनामा एक दिन लिभ पाउनुहुन्छ अनि मानौँ न इक्जाम्पलको लागि मङ्सिरको 15 गते गएर जब छोड्नुभयो भने उहाँले त्यो मङ्सिरमा पाउने लिभ चाहिँ मङ्सिरको 5 गते नै लिइसक्नु भएको थियो भने त अब त्यो भनौँ एक्जिट पिरियडमा पनि त प्रोरेट गर्नु पऱ्यो नि त। उहाँले जस्तो मङ्सिरमा चाहिँ 15 गते गएर छोड्नुभयो भने त उहाँले पाउनुपर्ने त जम्मा 0.5 हो, तर उहाँले लिइसक्नुभयो 1 क्वान्टिटी भनेको यो खालको कन्फ्लिक्टहरू आउनसक्छ। अथवा जोइनिङ पिरियडमा पनि त्यो हुनसक्छ। भनेको महिनाको बिचमा यदि मन्थलीवाला इन्क्रिमेन्टल गरेर मन्थली फ्रिक्वेन्सी छ भने चाहिँ महिनाको बिचमा जोइन हुँदा कति पाउने भन्ने कुरा आयो। इयरलीवाला छ भने पनि इयरको बिचमा जोइन हुँदा कति पाउने भन्ने कुरा आयो। यसलाई चाहिँ पार्सियल अक्रुअल पिरियड रुल भनेको छ। यो जोइनिङ पिरियडमा के गर्ने अप्सन चाहिँ त्यही हो, यो तिनटै अप्सन एउटै हो। अनि यसमा चाहिँ कति पाउने भन्ने कुरा चाहिँ prorate based on actual date, अनि अक्रु फुल क्वान्टिटी अथवा अक्रु नगर्ने भन्ने छ। यो तिनटै अप्सन होइन भने चाहिँ अब यो तलको रुल पनि अप्लाई गर्न सकिन्छ। यो भनेको चाहिँ यदि डे 10 सम्म कुनै इम्प्लोइ जोइन भएको छ, मानौँ अहिले हामीले मन्थलीको कुरा गरिरहेछौँ, डे 10 सम्म कुनै इम्प्लोइ जोइन हुनुभएको छ भने चाहिँ 0.5 पाउने, अनि त्यसपछिबाट डे 20 सम्म जोइन भएको छ भने चाहिँ 1 क्वान्टिटी नै पाउने भनेर यस्तो टाइपको रुल यहाँ एड गर्दै जान पनि सक्नुहुन्छ। यस्तो टाइपको रुल पनि हजुरले बनाउन सक्नुहुन्छ। अहिलेको केसमा चाहिँ मैले prorate based on actual date भने होइन। अनि अर्को चाहिँ एक्जिट पिरियडमा पनि के हुने भन्ने छ। एक्जिट पिरियडको केस पनि त्यही नै मैले टिक लगाएँ। त्यो टिक लगाएपछि त्यो तलको अप्सन हाइड भयो। त्यसै गरी अक्रुअल रिभ्यालुएसन। अब अक्रुअल रिभ्यालुएसनको केस चाहिँ एक्जिट पिरियडमा आउन सक्छ। त्यो अघि जुन मैले भनेको सिनेरियो थियो, त्यो सिनेरियो कस्तो हुनसक्छ भने कुनै इम्प्लोइले मङ्सिरमा एक दिन लिभ पाउनुहुन्छ, तर मङ्सिरको 1 गते नै त्यो लिभ चाहिँ लिनुभयो भन्ने त भन्दाखेरि अब जस्तो मानौँ उहाँले पाउनुपर्ने चाहिँ जस्तो मङ्सिरको 15 गते गएर छोड्नुभयो जब भने चाहिँ उहाँले मङ्सिरमा पाउनुपर्ने त जम्मा 0.5 थियो, तर मङ्सिरमा पाउनुपर्ने त सुरुमै लिइसक्नुभयो। भनेपछि यो अक्रुअल रिभ्यालुएसनको पनि सिस्टम छ। उहाँको जुन फाइनल सेटलमेन्ट हुन्छ पछि जब रिजाइन गर्दाखेरि त्यो फाइनल सेटलमेन्टको बेलामा चाहिँ उहाँको अक्रुअल रिभ्यालुएसन पनि गर्नुपर्ने हुनसक्छ। यस्तो केसमा चाहिँ के गर्ने भन्ने अप्सन छ। जस्तो recalculate accrual balance if already assign भनेको छ। यदि पहिले असाइन भइसकेको थियो भने चाहिँ रिक्यालकुलेट गर्ने, अनि नो चेन्ज भनेको चाहिँ पहिले असाइन भइसकेको थियो भने पनि अब त्यत्तिकै छोडिदिने, अब रिभ्यालुएसन नगर्ने भनेको हो। यसरी हजुरहरूले यो दुईवटा अप्सनमा चाहिँ टिक लगाउन पाउनुहुन्छ। अर्को चाहिँ राउन्ड अप रुल भन्ने छ। राउन्ड अप रुल भनेको चाहिँ जस्तो कहिलेकाहीँ डेसिमलमा आउँदाखेरि त्यसलाई राउन्ड अप गर्ने भन्ने तरिकाको हजुरहरूको पोलिसी छ भने चाहिँ यो राउन्ड अप रुल एक्चुअलमा राउन्ड अप गर्ने कि लोवरमा गर्ने कि अप्परमा गर्ने भन्ने छ। राउन्ड अप नगर्ने हो भने चाहिँ यहाँ नन भनेर सेलेक्ट गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ यो भनेको यो माथिको चाहिँ अब कति दिन पाउने, कति पर्सेन्ट पेमेन्ट हुने भन्ने टाइपको रुल भयो। यो भेस्टिङ रुलले चाहिँ के गर्छ भने जस्तो अघि हामीले अगाडिको स्टेपमा एउटा के गरेको थियौँ भने कुन डेट इनरोलमेन्ट स्टार्ट चाहिँ कति कहिलेबाट हुने भन्ने थियो। यो भेस्टिङ रुल भनेको चाहिँ के भने इनरोलमेन्ट जस्तो उसले पाउने कुराहरू चाहिँ अक्र्यू हुँदै जाने चाहिँ त्यो इनरोलमेन्ट रुल भयो, तर कहिलेबाट लिन पाउने भन्ने चाहिँ भेस्टिङ रुल भयो क्या। त्यो भनेको चाहिँ जस्तो मानौँ कुनै इम्प्लोइ अर्गनाइजेसनमा जोइन भयो, अब हिजो जोइन भएको थियो आज नै बिदा लिन त पाउँदैन होला होइन। भनेको मतलब सर्टेन डेज सर्भिस गरेपछि मात्रै त्यो लिभ चाहिँ लिन पाउने टाइपको हो भने चाहिँ हजुरले यहाँनिर डेज राख्नुपर्ने हुन्छ। त्यो भनेको के भने जस्तो मानौँ कुनै इम्प्लोइ जोइन भयो, जोइन भएको 60 दिनपछि मात्रै यो लिभको लागि अप्लाई गर्न पाउँछ भने चाहिँ हजुरले यो भेस्टिङ रुल पनि सेटअप गर्न सक्नुहुन्छ। यदि होइन जुन डेटबाट जोइन भएको त्यही डेटबाट अप्लाई गर्न पाउँछ भने चाहिँ यहाँ 0 राख्नु होला, सर्टेन डेट छ भने चाहिँ यहाँनिर डेज राख्नु होला। यो पनि कुन डेटबाट भनेको छ, यो जोइन डेटै हुन्छ नर्मल्ली। अनि प्लान लिमिट भनेको छ। यो प्लान लिमिट भनेको चाहिँ अब हामीले यो लिभ चाहिँ यति दिन पाउने भनेर राख्यौँ भनेपछि अब यो पाउने लिभ चाहिँ कहिलेकाहीँ के भइदिन्छ, जस्तो सिक लिभहरू चाहिँ ट्रान्सफर गर्न मिल्ने टाइपको हुनसक्छ नि त। भनेपछि ट्रान्सफर गर्न मिल्ने लिभ छ भने चाहिँ म्याक्सिमम् कति ट्रान्सफर गर्न मिल्ने भनेको हो। जस्तो अनलिमिटेड भने चाहिँ उसँग बाँकी भएको ब्यालेन्स सबै ट्रान्सफर गर्न मिल्यो। अनि फ्ल्याट अमाउन्ट भयो भने चाहिँ म्याक्सिमम् कति, जस्तो मानौँ म्याक्सिमम् 90 डेज मात्रै ट्रान्सफर गर्न मिल्ने अथवा 180 डेज मात्रै ट्रान्सफर गर्न मिल्ने भन्ने टाइपको छ भने चाहिँ यो फ्ल्याट अमाउन्ट सेलेक्ट गर्नु होला, नत्र अनलिमिटेड नै भयो। अनि यो चाहिँ उसको जब टेन्युरभरि कति ट्रान्सफर गर्न मिल्ने भनेको हो अथवा कतिसम्म ब्यालेन्स चाहिँ एक्युमुलेट गर्न मिल्ने भनेको हो। यो चाहिँ वर्षमा एक वर्षमा चाहिँ कतिसम्म एक्युमुलेट गर्न मिल्ने भनेको हो। यो चाहिँ एक वर्षको लागि भयो। त्यसपछिबाट अब नेक्स्ट गर्नुभयो भने चाहिँ इयर इन्ड प्रोसेसिङ चाहिँ कसरी गर्ने, यदि यो अक्रुअल लिभ चाहिँ वर्षको अन्तिमसम्म लिएन भने अथवा बढी लियो भने चाहिँ त्यसलाई के गर्ने त्यो ब्यालेन्सलाई भन्ने कुरा चाहिँ यो इयर इन्ड प्रोसेसिङ भन्ने रुलमा छ। यसमा चाहिँ जस्तो पोजिटिभ ब्यालेन्स छ भने के गर्ने भनेको हो। जस्तो मानौ कुनै इम्प्लोइले 12 दिन पाउनुहुन्थ्यो, अब उहाँले 10 दिन 2 दिन लिनु भएको छ, 10 दिन चाहिँ उहाँको लिभ बाँकी रहेछ इयर इन्डमा भने त्यो बाँकी भएको ब्यालेन्सलाई के गर्ने भनेको ल्याप्स अल the balance, सबै ब्यालेन्सलाई ल्याप्स गर्ने हो कि ट्रान्सफर अल the balance भने ल्याप्स भनेको चाहिँ अब अर्को वर्षमा ट्रान्सफर नगर्ने, एक दिन पनि नगर्ने। ट्रान्सफर अल the balance भनेको उसको जति दिन बाँकी थियो त्यो सबै ब्यालेन्स ट्रान्सफर गर्ने। Transfer flat amount not exceeding भनेको अब उसको जति दिन बाँकी भए पनि 5 दिन कम बढीमा 5 दिन ट्रान्सफर गर्न पाउने। अनि transfer certain percentage not exceeding भनेको चाहिँ उसको जति ब्यालेन्स बाँकी भए पनि बढीमा 50% ट्रान्सफर गर्न पाउने हो भने यहाँ 50 राख्नु पर्यो। अनि जस्तो अब ट्रान्सफर भएपछि मैले यहाँ 50% भने, अनि अब यदि त्यो ट्रान्सफर भएको ब्यालेन्स जुन हुन्छ नि त्यो ट्रान्सफर भएको ब्यालेन्स चाहिँ एक्सपायर हुन्छ भने चाहिँ कति दिनपछि एक्सपायर हुन्छ भनेर यहाँनिर क्लिक गरेपछि यहाँ एक्सपायरी डेज पनि सेलेक्ट गर्नुहुन्छ। अब नर्मल्ली एक्सपायर हुँदैन भने चाहिँ यसलाई अनटिकै गर्नु होला। अनि जस्तो मैले यहाँ 50% चाहिँ ट्रान्सफर गर्ने भने, तर 50% ट्रान्सफर भएपछि अब बाँकी रहेको 50% चाहिँ के गर्ने त? त्यो ल्याप्स हुने हो भने चाहिँ त्यत्तिकै छोडिदिनु पर्यो, होइन त्यसको चाहिँ पेमेन्ट हुन्छ भने चाहिँ यहाँनिर टिक लगाउने। डिसबर्स अरू इन क्यास रिमेनिङ ब्यालेन्स भनेको अब बाँकी रहेको 50% चाहिँ उसलाई पेमेन्ट हुने भयो। यदि त्यो बाँकी रहेको 50% चाहिँ ल्याप्स हुन्छ भने चाहिँ यसलाई अनटिक गर्नु पर्यो। त्यसै गरी नेगेटिभमा अब कसै कसैले चाहिँ नेगेटिभ लिभ लिन पनि अलाउ छ भने चाहिँ नेगेटिभ भएको ब्यालेन्सलाई के गर्ने भन्ने यो पोलिसी पनि हजुरले यहाँबाट सेट गर्न सक्नुहुन्छ। त्यसपछिबाट नेक्स्ट गरेपछि चाहिँ यो सर्टिफिकेसन रुल भनेर छ। सर्टिफिकेसन रुलमा चाहिँ जस्तो हाम्रो गिगामा चाहिँ हामीले के गरेको छौँ भने, जस्तो अघि मैले एउटा यो प्रोबेसन लिभको सिनेरियो एक्सप्लेन गरेको थिएँ, त्यसमा चाहिँ प्रोबेसनबाट पर्मानेन्ट हुँदाखेरि एउटा लिभबाट अर्को लिभमा ब्यालेन्स ट्रान्सफर गर्न मिल्ने टाइपको सिनेरियो थियो। यदि मिल्छ भने चाहिँ यसलाई टिक लाउनु पर्यो। अनि जस्तो डोनेसनको कुरा पनि छ, यो चाहिँ नर्मल्ली नेपालमा प्र्याक्टिसमा त छैन, तैपनि अप्सन यदि हजुरहरूकोमा त्यो प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ यो पनि अप्सन छ। यो भनेको चाहिँ एउटा इम्प्लोइसँग लिभ ब्यालेन्स छ, अर्कोसँग छैन, आफ्नो साथीसँग छैन भने चाहिँ उसले जोसँग ब्यालेन्स छ उसले आफ्नो साथीलाई ट्रान्सफर गरिदिन मिल्ने भन्न खोजेको हो। अर्को चाहिँ म्यानुअल एडजस्टमेन्ट गर्न पाउने कि नपाउने भन्ने अप्सन छ। अर्को चाहिँ स्यान्डविच रुल। अब स्यान्डविच रुलमा चाहिँ जस्तो होलिडे मैले शुक्रबारदेखि 3 दिनको लागि लिभ अप्लाई गरेँ भनेपछि शुक्रबार, शनिबार, आइतबार भयो। अब बिचमा शनिबार पऱ्यो भने चाहिँ अब शनिबारलाई बिदा भन्ने कि होइन, जस्तो विकेन्ड भन्ने कि अब लिभबाटै अब डिडक्ट गर्ने भन्ने केस हुन्छ। यस्तो केसमा चाहिँ के गर्ने, जस्तो यदि होलिडे लिभ क्वान्टिटी चाहिँ 5 दिनभन्दा बढी छ भने चाहिँ बिचमा होलिडे अथवा विकेन्ड पऱ्यो भने पनि त्यसलाई लिभ नै मान्ने, अनि 3 दिनभन्दा कम छ भने चाहिँ अब त्यसलाई चाहिँ बिचमा होलिडे पऱ्यो अथवा विकेन्ड पऱ्यो भने त्यसलाई चाहिँ होलिडे नै मान्ने, लिभ नमान्ने भन्ने टाइपको छ भने चाहिँ यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ होलिडेको केसमा भयो, यो चाहिँ विकेन्डको केसमा भयो। त्यसपछिबाट सर्टिफिकेसनको रुल पनि हजुरले सेटअप गर्न सक्नुहुन्छ। सर्टिफिकेसनको रुल भनेको चाहिँ के हो भने जस्तो लिभ अप्लाई कुनै कुनै लिभको केसमा चाहिँ सर्टिफिकेट म्यान्डेटोरी पनि हुनसक्छ। त्यो भनेको चाहिँ जस्तो हजुरले मानौँ न सिक लिभको केसमा चाहिँ बिरामी भएको सर्टिफिकेट पेस गर्नुपर्छ भने चाहिँ अब इम्प्लोइले सिक लिभ अप्लाई गरेको छ भने सर्टिफिकेट बुझाउनु पर्यो। हो, त्यो सर्टिफिकेट रिक्वायर्ड कि not required भन्ने कुरा चाहिँ यहाँनिर छ। सर्टिफिकेट रिक्वायर्ड छैन भने चाहिँ not required भन्नु पर्यो। अनि अन डिमान्ड भनेको मतलब अब सर्टिफिकेट चाहिन त चाहिने, तर अब सर्टिफिकेट चाहिन त चाहिने तर कहिले चाहिने भन्ने सिनेरियो पनि डिफ्रेन्ट सिनेरियो हुनसक्छ कि। त्यो भनेको कस्तो भने सिक लिभ मैले अप्लाई गरेँ आज होइन, अब म भर्खर बिरामी भएको छु, अब मैले सिक लिभ अप्लाई गरेँ, मैले त मेडिकल सर्टिफिकेट त अहिले त ल्याउन सक्दिनँ भनेपछि त्यो केसमा त मेडिकल सर्टिफिकेट जुन सबमिट गर्नलाई, डकुमेन्ट अपलोड गर्नलाई सर्टेन डेज त दिनु पर्यो। भनेपछि यसमा चाहिँ यो अन डिमान्ड सेलेक्ट गर्दाखेरि चाहिँ सर्टिफिकेट कहिले, जस्तो यहाँनिर वेटिङ पिरियड भनेर छ, वेटिङ पिरियड सेलेक्ट गर्नुभयो भने चाहिँ अब कहिले सबमिट गर्नुपर्ने त भन्दाखेरि absent end date, absent request date अनि एब्सेन्ट स्टार्ट डेट भनेर। जस्तो मैले लिभको लागि आज रिक्वेस्ट गरेँ भने यो स्टार्ट डेट भयो, अथवा आजबाट लिभ लिन चाहन्छु भने अब आज लिभ लिएको 5 दिनभित्र सबमिट गर्नु पर्यो भने चाहिँ यहाँ सर्टिफिकेट के अरे एब्सेन्ट स्टार्ट डेट चाहिने। त्यसै गरी एब्सेन्ट रिक्वेस्ट डेट भन्ने छ। जस्तो मैले आज रिक्वेस्ट गरेको हो तर लिभ चाहिँ म पर्सिबाट लिँदैछु भने चाहिँ अब आज रिक्वेस्ट गरेको 5 दिनभित्र हुने भयो। अनि एब्सेन्स इन डेट भनेको मैले मानव लिभ चाहिँ 5 दिनको लागि अप्लाई गरेको थिएँ भने त्यो लिभ जुन डेटमा सकिन्छ त्यो सकिएको 5 दिनभित्रमा सर्टिफिकेट बुझाउने भनेको हो। अर्को पनि अप्सन छ अन इनिसियल इन्ट्री भनेको छ। जस्तो कुनै केसमा चाहिँ अब वेटिङ पिरियड पनि नचाहिन सक्छ। त्यो भनेको अब जस्तो अब म्याटर्निटी लिभहरूको केसमा चाहिँ अब प्रेग्नेन्सी सर्टिफिकेटहरू ल्याएर दियो भने सुरुमा रिक्वेस्ट गर्दा नै बुझाउनु पर्यो भने चाहिँ यहाँ अन इनिसियल इन्ट्री भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। अनि सर्टिफिकेट चाहिँ टाइमली सबमिट गर्न नसकेको केसमा के गर्ने, पेमेन्ट रिभ्यालुएसन गर्ने खालको छ भने पेमेन्टलाई रिभ्यालुएसन गर्नु पनि सक्छ। जस्तो अघि हामीले यो होम लिभलाई चाहिँ 100% नै पे गर्ने भनेर अगाडिको स्टेपमा राखेका थियौँ, तर अब कुनै इम्प्लोइले चाहिँ लिभ रिक्वेस्ट गर्दाखेरि सर्टिफिकेट सबमिट गर्न चाहिँ उसले सकेन भने चाहिँ अब उसको पेमेन्ट रिभ्यालुएसन गर्ने हो भने उसलाई चाहिँ अब चाहिँ सर्टिफिकेट सबमिट नगरेको कारणले 50% मात्रै पे गर्ने भन्नुभयो भने चाहिँ यहाँनिर रिभ्यालुएसन पेमेन्ट भन्नेमा टिक लगाउनु होला। यसरी गर्न सक्नुभयो। अब यसलाई नेक्स्ट गरेपछि चाहिँ हजुरले यहाँनिर अब लास्टमा चाहिँ रेस्ट्रिक्सन पोलिसी भन्ने छ। रेस्ट्रिक्सन पोलिसीको लागि चाहिँ अब हजुरले यसको टाइटल छुट्टै दिनु नि मिल्छ। अहिले मैले होम लिभै भनेर दिएँ। यो भनेको चाहिँ अब लिभ यो अघि हामीले योभन्दा अगाडिको सबै स्टेपमा गरेको भनेको उसले जस्तो को को मान्छेले इनरोल हुनु पाउने होइन, क्राइटेरियाहरू डिफाइन गऱ्यौँ, कति क्वान्टिटी पाउने भन्यौँ, अनि कसरी पाउने भन्यौँ, सर्टिफिकेट चाहिने कि नचाहिने भन्यौँ, त्यो सबै अरू क्राइटेरिया प्लानहरू चाहिँ उता सेट गऱ्यौँ। अब यो स्टेपमा चाहिँ लिभ रिक्वेस्ट गर्दाखेरि जस्तो हामीले लिभ रिक्वेस्ट गर्ने फङ्सन चाहिँ यहाँबाट छ, यहाँबाट जस्तो यसमा अहिले इनेबल रहन्छ, सेल्फ सर्भिस इनेबल छ भने चाहिँ यहाँबाट रिक्वेस्ट गर्न पाइन्छ। अब लिभ रिक्वेस्ट गर्दाखेरि चाहिँ के गर्ने त, रेस्ट्रिक्सन पोलिसी चाहिँ के हुने भन्ने कुरा चाहिँ यसमा छ। यसमा रेस्ट्रिक्सन पोलिसीको सुरुमै चाहिँ यहाँ employee self service, manager self service र एडमिनिस्ट्रेटर भनेर छ। अब इम्प्लोइ सेल्फ सर्भिस हाम्रो गिगामा चाहिँ 3 थरीको युजरहरू हुनसक्छ कि। एउटा चाहिँ इम्प्लोइले आफ्नो लागि आफै लिभ रिक्वेस्ट गर्न पाउँछ। अर्को चाहिँ म्यानेजरले आफ्नो इम्प्लोइको बिहाफमा, म्यानेजरले आफूभन्दा जुनियर आफ्नो जुन इम्प्लोइहरू छ उसको इम्प्लोइको बिहाफमा रिक्वेस्ट गरिदिन पाउँछ। अनि एडमिनिस्ट्रेटरले पनि इम्प्लोइको बिहाफमा लिभहरू रिक्वेस्ट गर्न मिल्छ। यो तिनवटा टाइपको सेल्फ सर्भिस छ। यसमा चाहिँ सेल्फ सर्भिस त दुईवटा भयो, यो एडमिनिस्ट्रेटर त एडमिनिस्ट्रेटर युजर युसेजको लागि भयो। अब एब्सेन्स रेकर्ड इन्ट्री भनेको लिभ रिक्वेस्ट इन्ट्री चाहिँ कसले कसले गर्न पाउने, इम्प्लोइको सेल्फ सर्भिसमा नि गर्न पाउने हो भने यहाँ टिक लाउनु पऱ्यो, म्यानेजरले नि गर्न पाउने हो भने यहाँ टिक लाउनु पऱ्यो, अनि एडमिनिस्ट्रेटरले नि गर्ने हो भने यहाँ टिक लाउनु पऱ्यो, नपाउने हो भने यहाँ टिक अनटिक गर्नु पऱ्यो। अनि पार्सियल डे रिक्वेस्ट भनेको छ, जस्तो हाफ डे अथवा आवरली लिभहरू लिन पाउने कि नपाउने भनेको छ। इम्प्लोइले पाउने तर म्यानेजरले इम्प्लोइको बिहाफमा पार्सियल डे चाहिँ रिक्वेस्ट गर्न नपाउने हो भने यहाँ चाहिँ अनटिक गर्नु पऱ्यो। अनि म्याक्सिमम ड्युरेसन अलर्ट भनेको छ। यो भनेको चाहिँ यहाँ तपाईँले यदि यो अलर्ट गर्ने हो भने यहाँनिर टिक लाउनु पऱ्यो। यो चाहिँ अलर्ट गर्ने भन्न खोजेको हो। अब अलर्ट गर्दाखेरि म्याक्सिमम ड्युरेसन भनेको चाहिँ कति त भन्दाखेरि यहाँ टिक लगाउनु भयो भने म्याक्सिमम ड्युरेसन भनेको मैले मानौँ 10 डेज राखेँ भने अब कुनै इम्प्लोइले यो लिभमा चाहिँ 10 दिनभन्दा बढी रिक्वेस्ट गर्यो भने चाहिँ सिस्टमले अलर्ट गरिदिन्छ। अर्को चाहिँ मिनिमम ड्युरेसन अलर्ट भनेर पनि छ। मिनिमम चाहिँ उसले कति दिनको लागि रिक्वेस्ट गर्न पाउने भन्ने कुरा हो यो। अनि नेगेटिभ लिभ, अब नेगेटिभ ब्यालेन्स अप्लाई गर्न पाउने कि नपाउने, नपाउने हो भने यसलाई अनटिक गर्नु पऱ्यो, अब पाउने हो भने टिक लगाउने। तर पाउँदा पनि म्याक्सिमम् कति नेगेटिभ अप्लाई गर्न पाउने, जस्तो मानौँ उसको ब्यालेन्सै छ बाँकी छैन, उसले लिभ अप चाहियो भने चाहिँ अब म्याक्सिमम् 5 डेजसम्म चाहिँ उसले नेगेटिभ अप्लाई गर्न पाउने हो भने 5 डेज राख्ने। अब लिमिटै छैन भने यसलाई अनटिक गर्दा भयो। तर अप्लाई गर्न पाउने कि नपाउने भन्ने चाहिँ यहाँबाट भयो। अप्लाई गर्न पाउने भन्नुभयो भने मात्रै यताको क्वान्टिटीले असर गर्यो, नपाउने भन्यो भने त फेरि त्यसले असर गरेन। अनि लेट नोटिफिकेसन भनेको चाहिँ जस्तो कुनै इम्प्लोइ कहिलेकाहीँ कस्तो खालको सिनेरियो आउन सक्छ भने जस्तो उसले बिदा बसिसक्यो तर यहाँ सिस्टममा चाहिँ रिक्वेस्ट गरेको छैन भने चाहिँ कतिसम्म पास्ट डेको लागि रिक्वेस्ट गर्न पाउने भनेको हो। पास्ट डेको लागि रिक्वेस्ट गर्नु पऱ्यो भने चाहिँ म्याक्सिमम् कति पास्ट, अब मैले आजको डेट मानौँ आज पुसको 4 गते भयो भने मैले पास्ट 10 डेज राखेँ भने पुसको 4 डेज हुँदा के अरे पुसको 4 गतेभन्दा 10 दिन पछाडिसम्म मात्रै अप्लाई गर्न पाइन्छ। अनि फ्युचरको डेटमा पनि कहिलेकाहीँ कस्तो सिनेरियो आइदिन सक्छ भने जस्तो आज पुसको 4 गते भयो तर कुनै इम्प्लोइलाई वैशाखमा लिभ चाहियो, अब आजै अप्लाई गर्न पाउने कि नपाउने भन्न खोजेको हो कि। भन्न खोजेको आजको डेटमा छ भने म्याक्सिमम् कति फ्युचरसम्म अप्लाई गर्न पाउने त, फ्युचरमा 30 डेजसम्मको लागि मात्रै अप्लाई गर्न पाउने भनेको हो यो चाहिँ। अनि minimum notice period for future request, यो चाहिँ म्याक्सिमम् कति फ्युचरसम्म रिक्वेस्ट गर्न पाउने भनेको हो। अब यो मिनिमम नोटिस पिरियड भनेको चाहिँ कम्तीमा कतिसम्म पाउने भनेको हो कि। यो भनेको कस्तो भने जस्तो मलाई मानौ आज लिभ चाहियो, अब आजै रिक्वेस्ट गर्न पाउने कि नपाउने, अथवा भोलि चाहियो आज रिक्वेस्ट गर्न पाउने कि नपाउने भनेको मतलब अब तपाईँले यहाँनिर minimum notice period 3 days राख्नुभयो भने यसले चाहिँ के गर्छ भने आज रिक्वेस्ट गर्दै हुनुहुन्छ भने भोलि पर्सि पनि होइन, पर्सिको पनि भोलिपल्टको लागि मात्रै रिक्वेस्ट गर्न पाइन्छ क्या। भनेको मतलब तपाईँले फ्युचरको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ भने 3 दिन अगाडि नै त्यो रिक्वेस्ट गर्नु पऱ्यो क्या। यो रुलले चाहिँ त्यो हुने भयो। अनि अकरेन्स लिमिट भन्ने छ, यो चाहिँ जस्तो उसको सर्भिस पिरियडभरिमा कतिचोटि चाहिँ त्यो लिभ लिन पाउने भनेको हो। जस्तो मानौ अब म्याटर्निटी लिभहरू म्याक्सिमम् दुईचोटि पाइन्छ भने यहाँ 2 राखिदिने, दुईचोटिभन्दा बढी चाहिँ उसले रिक्वेस्ट गर्न पाउँदैन। अनि मिनिमम ग्याप बिट्विन रिक्वेस्ट भनेको छ, यो भनेको चाहिँ एउटा लिभ लिएर फेरि अर्कोचोटि लिभ लिनलाई अफिसमा प्रेजेन्स हुनुपर्ने कि नपर्ने। जस्तो म आज सिक लिभ लिएँ, अब फेरि भोलि होम लिभ लिएर बिदा बस्न पाउने कि नपाउने भनेको। अब मिनिमम ग्याप 1 डेज राख्नुभयो भने चाहिँ कम्तीमा आज लिएपछि भोलि अफिस आउनु पऱ्यो अनि पर्सिको लागि मात्रै अप्लाई गर्न पाइन्छ। यस्तो खालको रुल छ भने चाहिँ यो टिक लगाउने। अप्रुभल प्रोसेसिङ, यो लिभको लागि अप्रुभल चाहिने कि नचाहिने, चाहिने भने टिक लगाउने। अनि अप्रुभल रिसेट अन एडिट, यो चाहिँ कस्तो खालको सिनेरियो हुन्छ भने मैले लिभ रिक्वेस्ट गरेँ तर मिस्टेक भएछ, डेट मिस्टेक भयो होइन, त्यस्तो भयो भने उसले एडिट गर्छ। अब एडिट गर्दाखेरि चाहिँ अब रिक्वेस्ट गर्ने बित्तिकै जसलाई अप्रुभल रिक्वेस्ट जानुपर्ने हो उसलाई त इमेलहरू अथवा नोटिफिकेसन गइसकेको हुन्छ। भनेपछि अब एडिट गऱ्यो भने त फेरि क्वान्टिटी चेन्ज भयो नि त, चेन्ज गर्दा पनि फेरि नोटिफिकेसन पठाउने कि नपठाउने भनेको हो यो चाहिँ। अनि इन्सफिसियन्ट ब्यालेन्सलाई अलर्ट गर्ने कि नगर्ने भनेको हो। लक if confirm absent भनेको छ, यो भनेको चाहिँ उसले एकचोटि इम्प्लोइले लिभ रिक्वेस्ट गर्दाखेरि सेभ गरिसक्यो भने त्यसलाई चाहिँ एडिट गर्न दिने कि नदिने भनेको हो। दिने हो भने यहाँ टिक लगाउनु पऱ्यो, नदिने हो भने चाहिँ यो अनटिक गर्नु पऱ्यो। यसरी हजुरहरूले लिभ जस्तो लिभ प्लान चाहिँ यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले।